जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। विश्वासको जाँच जब आउँछ त्यसले चाहिँ मानिसलाई धैर्य उत्पन्न गराउँछ। बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहानीको यो प्रार्थनामा तपाईहरुलाई स्वागत छ। परमेश्वरले तपाईको जीवनमा आशिष गर्नुभएको होस् र तपाईको जीवनको सम्पूर्ण परिस्थितिमा परमेश्वरले तपाईलाई अनुग्रह गरिकन तपाईको जीवनको हर एक अवस्थामा उहाँको सहायता, उहाँको कृपा अनि उहाँको आशिष तपाईले पाउनुभएको होस्। अनि मेरो प्रिय मित्रहरू, आजको बिहानी फेरि पनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। जसरी हाम्रो रातलाई उहाँले असल प्रकारले व्यतीत गर्नुभयो, हाम्रो शरीरले विश्राम पाएको छ, हाम्रो जीवनले विश्राम पाएको छ, साथसाथै हाम्रो आत्मामा त्यो शान्ति आएको छ, किनभने हामीले हाम्रो जीवन जीवित परमेश्वरलाई यो समय आराधना गर्ने अनि उहाँको वचनबाट सिक्नेहरू मौकाहरू पाएका छौँ। अनि आजको बिहानी चाहिँ हामी परमेश्वरको वचनबाट एउटा शक्तिशाली आशिषका कुरालाई हामी सिक्नेछौँ कि परमेश्वरको राज्यमा, परमेश्वरको उपस्थितिमा हामी कसरी आशिषित हुन सक्छौँ, हामी कसरी आशिषको मूल भइकन अगाडि बढ्न सक्छौँ, अथवा तपाईँ र मेरो जीवन एउटा क्रिस्चियन जीवन साँचो रूपमा ख्रीष्टको राज्यमा बढ्नको लागि हामीले के गर्न सक्छौँ, सो कुरालाई आजको दिनमा हामी आजको बिहानी हामी जान्नेछौँ। अनि आजको बिहानी चाहिँ हामी यूहन्नाको पुस्तक 15 अध्याय जसको 1, 2, 3 पदमा लेखिएका केही पाठ कुराहरूलाई हामी हेर्नेछौँ र अरू पदहरूलाई पनि हेरिकन त्यो आशिषलाई हाम्रो जीवनमा हामी घोषणा गर्नेछौँ। र आजको दिनमा तपाईँ र मैले जान्नुपर्ने कुरा, तपाईँ र मैले हेर्ने कुरा चाहिँ के त भन्दा उहाँ चाहिँ दागको बोट हुनुहुन्छ अनि हामीहरू चाहिँ हाँगा हौँ। अनि क्रिस्चियन जीवन चाहिँ दागको बोट अनि हाँगासँग सम्बन्धित गरिकन येशू ख्रीष्टले त्यसलाई बखान गर्नुभएको छ। त्यसको व्याख्या यसरी उहाँले दिनुभएको छ कि उहाँ चाहिँ बोट हुनुहुन्छ अनि हामी चाहिँ त्यसका हाँगाहरू हौँ। हो मेरो प्रिय मित्र, उहाँ बोट हुनुहुन्छ अनि उहाँसँग जरा छ, उहाँसँग चाहिँ अरू धेरै त्यहाँनिर हाँगाहरू छ अनि त्यही हाँगाहरूमध्येका एक हाँगा चाहिँ तपाईँ, एक हाँगा चाहिँ म हुँ। यदि हामी चाहिँ कसरी यो बोटसँग रहिकन हामी बढ्न सक्छौँ? अनि बाइबल धर्मशास्त्रले भन्छ यदि हाँगा चाहिँ बोटसँग टाँसिरह्यो भनेदेखि, हाँगाले चाहिँ बोटले भनेको कुरा मानिरह्यो भनेदेखि चाहिँ ऊ फलवन्त हुन सक्छ र बोटको चाहना पनि धेरैवटा हाँगाहरूद्वारा फलवन्त भइकन अनि त्यो किसानलाई चाहिँ फलले भरिपूर्ण पार्नु बोटको योजना हो। त्यसरी नै मेरो प्रिय मित्र, बोटको अर्को एउटा उद्देश्य पनि हुन्छ कि बोटले चाहिँ जराबाट उसलाई चाहिने खनिज तत्त्वहरू अनि खानाका कुराहरूलाई, भिटामिनका कुराहरूलाई लिने अनि ती सबै कुरा चाहिँ हाँगाहरूमा पुर्याउने, ताकि हाँगाहरू फल्न सकोस्, फुल्न सकोस्, वृद्धि हुन सकोस् र त्यसले धेरै फल दियोस्। अनि आजको बिहानी नि मेरो प्रिय मित्र, तपाईँ दागको बोट हुनुहुन्छ, तपाईँ दागको हाँगा हुनुहुन्छ अनि ख्रीष्ट चाहिँ दागको बोट हुनुहुन्छ। सो कुरालाई हामी सिक्नेछौँ। अनि यो जो चाहिँ यूहन्नाको पुस्तक 15 अध्याय जसको 1, 2, 3, 4 मा गएर हामी हेर्नेछौँ, यसरी लेख्छ, साँचो दागको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनिकन उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचन तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। साँच्चै दागको बोट अनि हाँगाको सम्बन्ध आज परमेश्वरले तपाईँ र मेरो निम्ति कुरालाई राख्दै हुनुहुन्छ। एउटा दृष्टान्त हो। अनि यो दृष्टान्तले सिकाउन खोजेको कुरा चाहिँ के त भन्दा एउटा मालिक हुनुहुन्छ, एउटा किसान हुनुहुन्छ, किसान चाहिँ परमेश्वर पिता हुनुहुन्छ अनि पुत्र येशू चाहिँ दागको बोट हुनुहुन्छ अनि विश्वासीहरू जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छन् तिनीहरू चाहिँ हाँगाहरू हुन्। अनि मेरो प्रिय मित्र, जब दागको बोट, हाँगा अनि किसानको चाहिँ एउटा असल प्रकारको समझदारी हुन्छ, असल प्रकारको सम्बन्ध हुन्छ भने त्यसले चाहिँ फल फलाउने काम अनि त्यसले चाहिँ वृद्धि गर्ने काम गर्दछ। तर त्यहाँनिर एउटाको मात्रै पनि त्यहाँनिर केही कुरा मिलेन भनेदेखि त्यसले चाहिँ सबै कुरालाई बिगार्छ भनिकन हामीले थाहा पाउन सक्दछौँ। त्यसकारण हामी नेपालमा रहँदै गर्दा हामी नेपालीहरू पनि विभिन्न प्रकारको किसानीहरू हामी खेती किसानी गर्दै आएका छौँ। हामी खेती किसानी गर्दा हामीले धेरै कुरालाई बुझेका छौँ, सिकेका छौँ। यदि जरालाई केही कुराले खाइदियो भने बोट सबै कुरा सर्लक्कै मरिदिन्छ। जरामा कुनै पौष्टिक तत्त्व पुगेन भने पनि बोट चाहिँ मरेर जान्छ, त्यहाँनिर हाँगाहरू मरेर जान्छ, नासिएर जान्छ। अनि कतिपल्ट चाहिँ माथिबाट कुनै पनि कुराले छेकिदियो भने पनि बोटमा असल प्रकारको फल फल्न सक्दैन। अनि तर बाइबल धर्मशास्त्रले भन्छ हाम्रो पिता परमेश्वर चाहिँ किसान हुनुहुन्छ, जसले दाखको असल बोटलाई लगाउनु भएको छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ स्वर्ग राज्यदेखि तल संसारमा आउनुभयो, तपाईँ र मसँग रहनुभयो, हामीसँग एउटा सम्बन्ध उहाँले जोड्नु भएको छ, ताकि हरेक सम्बन्धले ख्रीष्टको राज्यलाई, ख्रीष्टको महिमालाई तपाईँ र मेरो बिचमा ल्याउन सकियोस्। अनि उहाँको स्वर्गको राज्य, स्वर्गबाट आउने सामर्थ्य तपाईँ र मसँग जोड्नको लागि परमेश्वरले सहायता गर्नुहुन्छ। हामीले यो कुरा बुझ्दै गर्दा हामीले यसरी परमप्रभुको वचनलाई बुझ्नुपर्ने हुन्छ। स्वर्गसँग चाहिँ येशूको सम्बन्ध छ, स्वर्ग उहाँको जरा चाहिँ स्वर्गसम्म पुगेको छ, पिता परमेश्वरसँग उहाँको सम्बन्ध छ। अनि यदि हामी उहाँसँग जोडियौँ भनेदेखि, यदि हाम्रो सम्बन्ध चाहिँ उहाँसँग भयो भनेदेखि चाहिँ मेरो प्रिय मित्रहरू, परमेश्वरसँग तपाईँ अनि मेरो सम्बन्ध हुन्छ। हामीले जे कुराबाट हामी वृद्धि भइरहेका हुन्छौँ, हामीभित्र बग्ने कुराहरू, हामीभित्र चल्ने कुराहरू, हामीसँग वृद्धि हुने कुराहरू चाहिँ संसारको हुँदैन मेरो प्रिय मित्र, त्यो चाहिँ स्वर्गको हुन्छ। किन त भन्दा नि साँचो दाखको बोट चाहिँ येशू हुनुहुन्छ र हामीहरू चाहिँ त्यसका हाँगाहरू हौँ, अनि पिता चाहिँ त्यसको किसान हुनुहुन्छ। त्यसकारण दाखको बोट चाहिँ येशू हुनुहुन्छ अनि तपाईँ र म चाहिँ उहाँका हाँगाहरू हौँ। यदि हाँगा दाखको बोटसँग रहेन भनेदेखि चाहिँ हाँगाले जीवन ल्याउन सक्दैन, हाँगामा वृद्धि आउन सक्दैन, हाँगा चाहिँ मर्छ। अनि बाइबल धर्मशास्त्रले तपाईँ र मलाई सिकाएको एउटै कुरा, यदि तपाईँको जीवनमा वृद्धि चाहिन्छ, मेरो जीवनमा वृद्धि चाहिन्छ, यदि हाम्रो जीवनमा फलवन्त हुनुपर्छ भनेदेखि चाहिँ हामी दाखको बोटसँग जोडिएको हुनुपर्दछ। तर हामी यदि दाखको बोटसँग जोडिन चाहेनौँ र दाखले दिएको आज्ञाहरूलाई, दाखको बोटले दिएको आज्ञाहरूलाई हामीले पालन गरेनौँ भनेदेखि चाहिँ मेरो प्रिय मित्र, त्यो दाखको बोट चाहिँ त्यो हाँगा चाहिँ सुक्दछ। त्यो दाखको हाँगाले चाहिँ जीवनलाई ल्याउन सक्दैन। अनि बाइबल धर्मशास्त्रमा पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसरी नै बताएको कुराहरूलाई हामी पाउँदछौँ। हामी यो घडी मत्तीको पुस्तक 3 अध्याय जसको 10 पदमा गएर हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखेको हामी पाउँदछौँ, अहिले नै रुखको फेदमा बन्चरो परेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। हो मेरो प्रिय मित्र, परमेश्वरको वचनले सिकाएको एउटै कुरा चाहिँ यही हो कि रुखको फेदमा चाहिँ बन्चरो परिसकेको छ, असल फल नफलाउने हरेक रुखलाई काटिन्छ, ढालिन्छ अनि त्यसलाई आगोमा फ्यालिन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको बिहान तपाईँ मैले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ, यदि हामी फलवन्त भएनौँ भनेदेखि, यदि हामीले चाहिँ आफ्ना कार्यहरूलाई पुरा गरेनौँ भनेदेखि चाहिँ त्यो चाहिँ बोटबाट अलग गरिन्छ। अनि त्यसकारण तपाईँ र मेरो जीवन पनि फलवन्त हुनको लागि, हाम्रो दिन फलवन्त हुनको लागि, हाम्रो परिवार फलवन्त हुनको लागि, हाम्रो जाति फलवन्त हुनको लागि, हाम्रो मण्डली फलवन्त हुनको लागि हामी ख्रीष्टसँग जोडिनु र फल फलाउनु चाहिँ आवश्यक छ। यदि हामी ख्रीष्टसँग जोडिएनौँ भनेदेखि त बाइबल धर्मशास्त्रले भन्छ बन्चरो त परिसकेको छ। किनभने येशू ख्रीष्टलाई कलवरीको क्रुसमा मानिसहरूले किल्ला ठोकिकन नाश गरेका छन्। किन त भन्दा नि उनीहरूले परमेश्वरको राज्यलाई चाहँदैनन्, उनीहरूले परमेश्वरको उपस्थितिलाई चाहँदैनन्। किनभने संसार अनि अन्धकारको शक्तिले चाहिँ कहिले पनि ख्रीष्टको राज्य बढेको चाहँदैन, ख्रीष्टको महिमा मानिसहरूको जातिहरूको बिचमा पुगेको उसले चाहँदैन। उसको एउटै योजना, ख्रीष्टको राज्य नासियोस्, ख्रीष्टको महिमा नासियोस्, ख्रीष्टबाट आउने उद्धार अनि सुधारका कुराहरू अन्त भएको होस् भन्ने उसको चाहना हो। तर मेरो प्रिय मित्र, यदि हामी ख्रीष्टसँग रह्यौँ, हामीले ख्रीष्टको राज्यलाई आफ्नो जीवनभित्र काम गर्ने मौका दियौँ, हामी फलवन्त भयौँ भनेदेखि चाहिँ बाइबलले भन्दछ हामी रहिरहनेछौँ र हामीबाट बढेको फलले अरू धेरै बिउहरू निकाल्नेछ, अरू धेरै त्यहाँनिर वृद्धि अनि विकासका कुराहरू हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमाथि, तपाईँको परिवारमाथि वृद्धि ल्याउने हो भनेदेखि, हाम्रो जीवन चाहिँ आशिषको कारण बन्ने हो भनेदेखि हामी ख्रीष्टसँग जोडिनु महत्त्वपूर्ण छ। सम्पूर्ण प्रभुका प्रिय जनहरूलाई आजको बिहानीमा एउटै कुरा बोल्न चाहन्छु, यदि हामी ख्रीष्टसँग रह्यौँ भने मात्रै हामी फलवन्त हुन सक्छौँ। तर यदि हामी ख्रीष्टबाट बाहिर भयौँ भनेदेखि चाहिँ हामी फलवन्त हुन सक्दैनौँ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको हामी पाउँदछौँ। र तपाईँ र मैले हामी 2 र 3 मा गएर हेऱ्यौँ भने यूहन्नाको पुस्तक 15 अध्याय जसको 2 र 3 मा हेऱ्यौँ भने यसै लेख्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनिकन छिमल्नुहुन्छ। हेर्नुहोस् मित्र, प्रिय मित्रहरू, परमेश्वरले हाँगा फल्ने हाँगालाई पनि नफल्ने हाँगालाई पनि दुवैलाई काटछाँटको चाहिँ कामहरू हुँदछ। काटछाँट गर्दै गर्दा चाहिँ जीवनमा कतिपल्ट कष्ट हुन्छ, दुःखको बाटो भएर जानुपर्ने हुन्छ, समस्या भएर आउँछ। अनि आज तपाईँको जीवनमा पनि कतिपल्ट कष्ट छ भनेदेखि चाहिँ कतै परमेश्वरले तपाईँलाई धेरै फलोस् भनिकन छिमल्दै हुनुहुन्छ कि, मलाई कतिपल्ट परमेश्वरले अझै असल होस् भनिकन छिमल्दै पो हुनुहुन्छ कि। किनभने काट्नु र छाँट्नुको अर्थ चाहिँ, काट्नुको अर्थ चाहिँ तपाईँलाई अब त्यो रुखदेखि बाहिर पार्नु हो, तर छिमल्नुको छाँट्नुको अर्थ चाहिँ तपाईँ र मसँग भएका खराबीका कुराहरू, तपाईँ र मेरो जीवनमा भएका खराब विचारहरू, खराब सोचहरू, खराब कार्यहरूलाई चाहिँ उहाँले हामीबाट अलग गरिदिनुहुन्छ। तर दुवै कार्यमा कष्ट छ। सुरुवाती क्षणहरूमा कष्टको बाटो भएर जानुपर्ने हुन्छ, किनभने जब काटछाँट सुरु हुन्छ, काटछाँटले चाहिँ जीवनमा कष्टलाई ल्याउँदछ, दुःखलाई ल्याउँदछ। तर मेरो प्रिय मित्र, केही क्षणपछि त्यसले आनन्द ल्याउँछ, किनभने हामीभित्र भएको खराबी सदाको लागि अन्त भएको हुन्छ। अब हामीभित्र कुनै पनि खराबी रहँदैन, हामीमा कुनै पनि अशुद्धता रहँदैन, तर हामीसँग रहन्छ त केवल परमप्रभुको प्रेम, परमेश्वरको आज्ञा, परमेश्वरको उपस्थिति, जसले गर्दै गर्दा नि अब मेरो प्रिय मित्र तपाईँ र मबाट फल्दै गएको कुरा पनि त्यत्तिकै आशिषहरू हुँदछ, त्यत्तिकै फलवन्त हुन जाँदछ। किनभने परमेश्वरले हाम्रा अशुद्धतालाई छाँट्नु भएको हुन्छ, तपाईँको अशुद्धतालाई छाँट्नु भएको हुन्छ। त्यसकारण आजको बिहान हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा, यो दिनमा हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ परमप्रभु हामीलाई छिमल्नुहुन्छ है। अनि परमेश्वर त्यो दाखको बोटमा चाहिँ काट्नु पनि हुन्छ, तर काट्ने प्रक्रिया पर्यो भनेदेखि चाहिँ, काट्ने स्थितिमा हामी पुग्यौँ भनेदेखि चाहिँ त्यो सबैभन्दा दर्दनाक स्थिति हो। किनभने परमप्रभुदेखि अलग हुनु, दागको बोटदेखि अलग हुँदै गर्दा चाहिँ अब उसँग कुनै पनि जीवन रहँदैन, अब उसले कुनै पनि कार्य गर्न पाउँदैन, ऊ अब सदाको निम्ति आगोमा फालिने स्थितिमा पुग्दछ। तर छिमल्दै गर्दा चाहिँ उसको खराबी त आगोमा जान्छ नै, ऊभित्र भएको अशुद्धता आगोमा जान्छ नै, तर ऊ चाहिँ बोटसँग जोडिरहेको हुँदछ। हो मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा पनि कहीँ त्यस्ता कुराहरू छन् जो कुराले तपाईँ र मलाई छाँट्नु बाध्य तुलाउँदैछ। केही तपाईँ र मेरो सोच विचार छ, हाम्रो कुलतका कुराहरू छ, हाम्रा संसारसँगको सम्बन्ध छ, शरीरका विभिन्न प्रकारका नराम्रा कुरा छ भने नि आजको बिहानी तपाईँले प्रभुसँग भन्नुपर्छ, प्रभु मलाई छिमल्नुहोस् र मलाई शुद्ध गर्नुहोस्, मलाई पवित्र गर्नुहोस्, किनभने म त्यसको लागि तयार छु। जब तपाईँले त्यो कुरालाई आफूले आफैलाई परमेश्वरमा अर्पण गर्नुहुन्छ नि, तपाईँले याकुबको पुस्तकमा गएर हेर्नुभयो भने याकुबको पुस्तक 1 अध्याय जसको 1 देखि 4 सम्मको खण्डलाई हामी हेर्नेछौँ, जहाँनिर यसरी लेखेको छ। याकुबको पुस्तक 1 अध्याय जसको 2 देखि 4 सम्म, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीहरूलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसले पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व हौ। आमेन। परमप्रभुको वचनले तपाईँ र मेरो जीवनलाई आशिष दिनुहुनेछ। जब तपाईँ र मेरो जीवनभित्र छिमल्ने प्रक्रिया आउँछ नि, तपाईँ र मेरो जीवनमा चाहिँ छाँट्ने प्रक्रिया आउँछ नि, यसले पनि तपाईँ र मेरो जीवनमा कष्ट त लिएर आउँछ, समस्या त लिएर आउँछ, तर मेरो प्रिय मित्र यो चाहिँ मृत्यु होइन। यसले चाहिँ तपाईँ र म भित्र आशिष ल्याउँदै गरेको हुन्छ। बाइबल धर्मशास्त्रले भन्छ, जब तिम्रो जीवनमा आपद विपद आइपर्छ नि, त्यो घडी चाहिँ आनन्दको कुरा सम्झ। है, कस्तो मूर्ख कुरा जस्तै लाग्छ। आजको बिहान हामीले सुन्दै गर्दा कष्टमा पनि कहिले आनन्द हुन्छ त, हैन? आपद विपदमा नि कहिले आनन्द हुन्छ त? तर हामीलाई लाग्दै गर्दा संसारिक स्वभावमा त होइन, तर बाइबलले चाहिँ हामीलाई भन्छ आनन्दका कुरा सम्झ। है, म फेरि पनि पढिदिन्छु यो याकुबको पुस्तक 1 अध्याय जसको 2मा, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ। हेर्नुहोस् है, यो चाहिँ मैले भनेको होइन, बाइबलले भन्छ। तपाईँको जीवनमा आएको कष्ट, तपाईँको जीवनमा आएको समस्या, त्यसमा चाहिँ तपाईँ आनन्दित हुनुहोस्, किनभने यो चाहिँ तपाईँलाई छिमल्नको निम्ति आएको, तपाईँलाई काट्नको निम्ति होइन। यदि तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा ठुलो दुर्बलता छ र तपाईँ यदि काटिनु भयो भने त्योभन्दा डरलाग्दो परिस्थिति केही हुँदैन। तर आज तपाईँको जीवनमा आएको सानो कष्ट, झिनामिना कुराहरूले चाहिँ तपाईँको जीवनमा परमेश्वरले छिमल्दै हुनुहुन्छ। तपाईँलाई ती परिस्थितिको बाटो भएर तपाईँको जीवनमा भएको अशुद्धतालाई उहाँ हटाउन चाहँदै हुनुहुन्छ, तपाईँको दुर्बलतालाई तपाईँबाट निकाल्न चाहँदै हुनुहुन्छ। हो मेरो प्रिय मित्र, परमेश्वरलाई निकाल्ने मौका दिनुहोस्, परमेश्वरलाई तपाईँको जीवनभित्र काम गर्ने मौका दिनुहोस्। जब परमेश्वर तपाईँमा काम गर्ने मौका पाउनुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ शुद्ध हुनुहुनेछ, तपाईँ पवित्र हुनुहुनेछ, तपाईँको जीवनमा आशिषको महिमा ओर्ली आउनेछ। किनभने अशुद्धतामा परमेश्वर वास गर्नुहुन्न, अशुद्धतामा परमेश्वरको राज्य आउँदैन। जसरी खराब बोटले फल फलाउन सक्दैन, तपाईँ र मैले देखेका छौँ कुनै पनि बोटमा किरा लाग्यो, पातहरू झामराम झुमरुम भयो, पातमा चाहिँ विभिन्न प्रकारको किराले लाई किरा लाग्यो अथवा कुनै पनि त्यस्ता किरा लगाए जसलाई पातले बटारेको छ भने मेरो प्रिय मित्र वर्षौँ वर्षसम्म पनि त्यो बोटमा फल फल्दैन। किन? किनभने त्यो बोट चाहिँ रोगी भएको छ। तर जब समस्या आउँछ, जब आपद विपद आउँछ नि, त्यो आपद विपदमा चाहिँ त्यो बोटलाई छाँट्ने काम गरिन्छ। त्यहाँ भएको किराहरू, त्यहाँ भएको अशुद्ध चोजहरू, त्यहाँ भएका खराब कुराहरूलाई चाहिँ काटेर जब फालिन्छ नि, त्यसको अर्को वर्ष चाहिँ त्यो बोटले फल फलाउन थाल्छ। किनभने अब त्यसमा भएको अशुद्धता, त्यसमा भएको नराम्रो कुराहरू हटिगएको छ। अनि तिनले भन्छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ र धैर्यलाई त्यसलाई पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। हेर्नुहोस् है त मेरो प्रिय मित्र, आज तपाईँ र मेरो जीवनमा आएको समस्या चाहिँ विश्वासको जाँच हो। तपाईँ जुन कष्टको बाटो भएर जाँदै हुनुहुन्छ, तपाईँ जुन समस्याको बाटो भएर जाँदै हुनुहुन्छ, यो चाहिँ एउटा जाँच हो। अनि यो जाँचको घडीमा चाहिँ यदि यसलाई तपाईँले पूर्ण धैर्यताका साथ सहनुभयो, पूर्ण विश्वासको साथ तपाईँ यसमा आनन्दित रहनुभयो भने नि, यसले चाहिँ तपाईँलाई एक दिन यस्तो शक्तिशाली कार्यमा खडा गर्छ कि चारले यसले भन्दछ, तिम्रो कुनै कुराको अभाव नभएर तिमी परिपक्व र पूर्ण मानिसको रूपमा परमेश्वरले तपाईँ र मलाई खडा गर्नुहुन्छ। हेर्नुहोस् है, परिपक्व अनि पूर्ण भनेर बाइबलले भन्छ। हामी सबैजना ख्रीष्ट जस्तै हुन चाहन्छौँ। हामी सबैलाई ख्रीष्टको राज्यमा अगाडि बढ्नु मन छ। हामीलाई सबैलाई मण्डलीमा एउटा अग्रस्थानमा खडा हुनु मन छ। तर बाइबल शास्त्र, धर्मशास्त्रले भन्छ यी सबै कुरा गर्नको लागि चाहिँ विश्वासको जाँचमा खडा हुनै पर्छ। तपाईँ र मेरो जीवनको यो परिस्थितिमा तपाईँ र मैले आफूले आफूलाई परमेश्वरमा अर्पण गर्नै पर्छ। यदि अर्पण गऱ्यौँ भने विजय दिने परमेश्वर तपाईँको सँगमा हुनुहुन्छ, उठाउनु हुने परमेश्वर तपाईँको सँगमा हुनुहुन्छ। उहाँमाथि भरोसा गर्यो भने उहाँले तपाईँ र मलाई परिपक्व अनि पूर्ण बनाउनुहुन्छ। कति अचम्मको कुरा हेर्नुहोस् त, परिपक्व अनि पूर्ण। पूर्ण भनेको चाहिँ को हुनुहुन्छ त भन्दा ख्रीष्ट। तपाईँ र मलाई ख्रीष्ट जस्तै बनाउनुहुन्छ, उहाँकै स्वरूपमा ढाल्नुहुन्छ, उहाँकै महिमामा ढाल्नुहुन्छ, उहाँकै अनुग्रहले भर्नुहुन्छ अनि मानिसहरूलाई देख्दै गर्दा उहाँ जस्तै तपाईँ र मलाई बनाउनुहुन्छ। हो मेरो प्रिय मित्र, तर यी सबैभन्दा अगाडि नि तिनले भन्छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। विश्वासको जाँच जब आउँछ त्यसले चाहिँ मानिसलाई धैर्य उत्पन्न गराउँछ। भन्नुको अर्थ चाहिँ तपाईँ विश्वासमा जाँचिँदै गर्दा के तपाईँ धैर्य धारण गर्न सक्नुहुन्छ? यदि तपाईँमा जाँच आयो र तपाईँले धैर्य धारण गर्न सक्नु भएन, मैले विश्वास गरेको यति वर्ष भयो, मैले प्रभुलाई चिनेको यति वर्ष भयो, खै त मेरो जीवनमा यता गए पनि त्यस्तै, त्यता गए पनि त्यस्तै तपाईँले भन्न थाल्नुभयो भने तपाईँ फेल हुनुभयो है, तपाईँ फेल हुनुभयो। अनि आजको बिहान म तपाईँलाई एउटै कुरा घोषणा गर्छु, तपाईँ दुर्बलताको बाटो, कष्टको बाटो, समस्याको बाटो भएर जाँदै हुनुहुन्छ भने नि मेरो प्रिय मित्र, तपाईँ जाँचको बाटोमा हुनुहुन्छ कि? याद गर्नुहोस्, किनभने यो जाँचलाई तपाईँले धैर्यताका साथ तपाईँले यो जाँचलाई दिनुभयो र यसमा तपाईँ उत्तीर्ण हुनुभयो भने नि बाइबलले भन्छ तपाईँ परिपक्व अनि पूर्ण रूपमा परमेश्वरको राज्यको निम्ति एउटा असल व्यक्तिको रूपमा खडा हुनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, हरेक समस्या तपाईँलाई नाश गर्न आउँदैन, हरेक आपद विपद तपाईँलाई नष्ट गर्नलाई आउँदैन, तर हरेक आपद विपद र समस्या तपाईँलाई उहाँसँग जोड्नलाई, उहाँको राज्यमा अझ अर्को स्टेप चढ्नको लागि परमेश्वरले खडा गर्नुहुन्छ। त्यसकारण आजको दिन हुँदै गरेको समस्या, आज तपाईँको जीवनमा हुँदै गरेको बिमारी, आज तपाईँको परिस्थितिमा हुँदै गरेको गडबडी तपाईँलाई नाश गर्न नभएर तपाईँलाई उठाउन पो हो कि? तपाईँले विचार गर्नुहोस्। निर्णय गर्ने अधिकार चाहिँ तपाईँको हो। मैले परमेश्वरको वचनबाट जे कुरालाई पाएँ, मैले मेरो जीवनमा जे कुरालाई पाएँ, सो कुरा तपाईँहरूको बिचमा बाँडेको छु। आज तपाईँले सुन्नुभएको छ, अब यसलाई कसरी काममा लगाउने त्यो चाहिँ तपाईँको इच्छा हो। किन त भन्दा नि बाइबल धर्मशास्त्रले भन्छ स्वर्ग राज्य चाहिँ घमण्डीहरूले पाउँदैन, स्वर्ग राज्य चाहिँ अहङ्कारीहरूको हातमा पर्दैन। मत्तीको पुस्तक 5 अध्याय जसको तपाईँले 3 देखि 10 सम्मको खण्डलाई गएर तपाईँले हेर्नुभयो भने त्यहाँ सबै कुरा प्रष्ट बताइएको छ। किन त भन्दा उहाँको उपस्थितिमा जानेहरू कस्ता हुन्छन् त भन्दा 3 यसरी सुरु गरिन्छ। मत्ती 5 अध्याय जसको 3 देखि 10 सम्म, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूकै हो। हेर्नुहोस् प्रिय मित्र, मैले बोलेका कुराहरू होइन, मैले तपाईँलाई उक्साउनलाई भनेको कुरा होइन, किनभने स्वर्गको राज्यमा त्यही व्यक्ति नै योग्यको हुन्छ जो आत्मामा दीन हुन्छ, जसले आफूले आफूलाई नम्र तुल्याउँछ, जसले आफूले आफूलाई त्यो चुनौतीको घडीमा, त्यो जाँचको घडीमा पनि ऊ परमेश्वरसँग खडा भएर भन्छ, प्रभु तपाईँकै हो, प्रभु तपाईँले नै गर्नुभएको हो।
मेरो प्रिय मित्र, जब तपाईँ त्यसरी जानुहुन्छ नि, तपाईँ स्वर्ग राज्यको निम्ति योग्य र उहाँको निम्ति महिमित व्यक्ति हुनुहुनेछ। त्यसकारण तपाईँको जीवनमा कुनै समस्या आउँदै गर्दा तपाईँले कहिले यसो नभन्नुहोस्, मैले प्रभुलाई विश्वास गरेको यतिका वर्ष भयो, अब जसलाई माने पनि त्यस्तै रहेछ, जता गए पनि त्यस्तै रहेछ, यी सबै कुरा व्यर्थ रहेछ। तपाईँको मुखबाट यो निकाल्नु चाहिँ दुष्टको योजना हो। यही शब्दले तपाईँलाई परमेश्वरदेखि अलग गर्छ र अन्धकारको शक्तिले उसको आफ्नो राज्य तपाईँको जीवनमा काम गर्ने मौका पाउँछ। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँले दुष्टलाई हराउने, अन्धकारको शक्तिलाई तपाईँको जीवनबाट रद्द गर्ने र परमेश्वरको महान उपस्थितिलाई घोषणा गर्ने भने तपाईँले बोल्नुपर्ने एउटै कुरा, परमेश्वर जे हुँदैछ तपाईँलाई थाहा छ, जुन बाटो भएर म जाँदैछु तपाईँ परमेश्वर जान्नुहुन्छ। अब यो घडी सहनको लागि बल तपाईँले मलाई दिनुहोस्, उठ्नको लागि सामर्थ्य तपाईँले खडा गर्नुहोस् र लड्नको लागि तपाईँको आफ्नो अनुग्रह मेरो जीवनमा खडा गर्नुहोस्। किनभने म मेरो बलबुद्धिले चाहिँ सक्दिनँ प्रभु, म चाहिँ आफै खडा हुन सक्दिनँ, तर मलाई तपाईँ सहायता गर्नुहोस्। किन त भन्दा नि परमेश्वर तपाईँबाट यही कुरा चाहनुहुन्छ। तपाईँ आफूमा भर परेको परमेश्वर चाहनुहुन्न, तपाईँले संसारका थोकहरूमाथि भर परेको परमेश्वर चाहनुहुन्न, तर तपाईँ स्वर्गसँग भर परेको परमप्रभु चाहनुहुन्छ। त्यसकारण तपाईँको भरोसा नै स्वर्गसम्म राख्नुहोस्, तपाईँको आशा स्वर्गसम्म राख्नुहोस्। किनभने स्वर्गसँग आशा राख्ने व्यक्तिलाई परमेश्वर साह्रै मन पराउनुहुन्छ। अनि डाँडाको उपदेश मत्तीको पुस्तक 5 अध्याय 3 देखि 10 सम्म हामीले हेर्दै गर्दा नि यहाँनिर देखाएको एउटै कुरा, तिमी जति धेरै नम्र हुन्छौ त्यति नै धेरै स्वर्ग राज्यको निम्ति अधिकारवाला व्यक्ति हुन्छौ। 4 लेखेको छ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। हेर्नुहोस् कस्तो अचम्मको कुरा लेखेको है। दीन हुनेहरू, शोक गर्नेहरू, नम्र हुनेहरू, कमजोर हुनेहरू, तिर्खाउनेहरू, भोकाउनेहरू, दयवन्तहरू, यस्ता व्यक्ति स्वर्ग राज्यको हकदार हुन्छन्। अचम्म छैन त, हैन? जो कमजोर छ, जो दुर्बल छ, जो समस्यामा छ, जो शोकमा छ, जो चिन्तामा छ, त्यस्ता व्यक्ति चाहिँ स्वर्ग राज्यको हकदार हुन्छ। के भनेको होला जस्तो हामीलाई लाग्छ। मेरो प्रिय मित्र, यो चाहिँ जाँच हो है, जाँच हो। शोक कहिले आउँछ? जब कष्ट हुन्छ। कष्ट आउँदै गर्दा चाहिँ शोक आउँछ, हैन? अब त्यो कष्टको घडीमा नि उसले परमेश्वरलाई आदर गर्छ, परमेश्वरलाई प्रशंसा गर्छ कि परमेश्वरलाई दोस्याउँछ? त्यसले उसलाई एक स्टेप बढाउँछ। तपाईँको जीवनमा शोक आएको छ, तपाईँको जीवनमा कष्ट आएको छ, तपाईँलाई एक स्टेप बढ्ने मौका हो यो। यो घडी तपाईँले कहिले परमेश्वरलाई नदोस्याउनुहोस्, तर परमप्रभुलाई भन्नुहोस्, परमप्रभु मलाई यसमा खडा हुने बल दिनुहोस्। हो, शोकको घडीमा हाँस्नु गाह्रो पर्छ, कष्टको घडीमा रमाउनु गाह्रो पर्छ, तर यो भन्नु चाहिँ तपाईँ र मैले सक्छौँ, प्रभु मलाई यी सबै कुरा सहने बल तपाईँले दिनुहोस्, यी सबै कुरामा खडा हुने बल तपाईँले मलाई दिनुहोस्। किनभने जब हामी यसरी खडा हुन्छौँ नि मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले भन्छ, अन्तमा तपाईँले गएर हेर्नुभयो भने 10मा गएर यसरी लेख्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्यहरू चाहिँ तिनीहरूकै हो भन्छ। हेर्नुहोस् मेरो प्रिय मित्र, धन्य धार्मिकताको निम्ति सताइनेहरू स्वर्गको राज्य तिनीहरूकै हो है। यहाँ त यसरी नलेखेर यस्तो भन्नुपर्ने नि, धन्य धार्मिकताको निम्ति आनन्द मनाउनेहरू, छुटकारा पाउनेहरू लेख्नुपर्ने थियो, तर परमेश्वरले त्यसरी लेख्नु भएको छैन। परमेश्वरले त प्रष्ट भन्नुभयो, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूकै हो भन्नुहुन्छ। त्यसकारण आज तपाईँ सतावटमा पर्नु भएको छ, समस्या नमान्नुहोस्। आज क्रिस्चियन राज्य सतावटमा परेको छ, समस्या नमान्नुहोस्, किनभने स्वर्गको राज्य यिनीहरूकै त हो नि, स्वर्गको राज्य तपाईँकै त हो नि, स्वर्गको राज्य मेरै त हो नि। अनि स्वर्गको राज्यको जानेहरूलाई त सतावट र खेदो आउँछ, यो त बाइबलमा लेखेकै कुरा छ। त जो जीवनमा हुँदैछ त्यसले तपाईँ र मलाई किन ढाल्छ, त्यसले तपाईँ र मलाई किन लडाउँछ? लडाउँदैन नि, किनभने परमप्रभुको वचन पुरा हुँदैछ, परमेश्वरको राज्य मानिसहरूको बिचमा घोषणा हुँदैछ, परमेश्वरको सामर्थ्यले तपाईँ र मेरो जीवनबाट भएर यो काममा जाँदैछ भने हामी किन निराश हुने, हामी किन हताश हुने? हामी त रमाहट गर्ने हो नि मेरो प्रिय मित्र। त्यसकारण तपाईँको कष्ट तपाईँलाई ढाल्नको निम्ति होइन, तपाईँलाई नाश गर्नको निम्ति होइन, तपाईँलाई बढाउनको निम्ति आएको। आजको बिहान तपाईँले यो कुरालाई याद गर्नुहोस्। हामीले यूहन्ना 15 अध्याय जसको 1 2 3 4 मा पढ्दै गर्दा, तिमी दाखको बोटसँग रह्यौ भने फलवन्त हुनेछौ, यदि दाखको बोटबाट अलग भयो भने तिमी नासिनेछौ र आगोमा पर्नेछौ। हो मेरो प्रिय मित्र, अब तपाईँ के गर्ने त्यो तपाईँको निर्णय। तपाईँ दाखको बोटसँग रहने कि दाखको बोटबाट अलग हुने, त्यो तपाईँको निर्णय हुन्छ। है, हामीलाई दाखको बोटबाट अलग केले गर्छ? सांसारिक रूपमा हेर्दै गर्दा घमण्डले, अहङ्कारले, स्वार्थले, फुटले, अब म हुँ भन्ने कुराले, हैन? जबसम्म मण्डलीमा तपाईँ र मैले हेऱ्यौँ भने, जबसम्म मण्डलीमा सबै कुरामा कमजोर हुन्छ, धेरै कुरा जानेको हुँदैन, ऊ मण्डलीमा निर्दित भएर बसेको हुन्छ। जब उसँग परमेश्वरको सामर्थ्यका कुरा आउँछ, ऊ परमेश्वरको राज्यमा खडा हुन्छ, ऊ बोल्न जान्ने हुन्छ, ऊ गर्न सक्ने हुन्छ, अनि उसले भन्छ म सबै कुराको पोख्त भएँ त, अब म किन आफै खडा नगर्ने भन्छ। अनि यो चाहिँ प्रभुबाट होइन मेरो प्रिय मित्र, यो चाहिँ अन्धकारको शक्ति हो, यो चाहिँ दुष्टको काम हो। किनभने दुष्टले चाहिँ तपाईँ र मलाई फसाउन चाहन्छ। तर यो घडी हामीले गर्नुपर्ने चाहिँ बाइबलले भन्छ धन्य दिनहरू नम्रहरू, किनभने स्वर्ग राज्य त त्यस्तैको हो। जब तपाईमा अभिषेक आउँछ, जब तपाईमा स्वर्गीयको महिमा आउँछ, जब तपाईँ शक्तिशाली रूपमा खडा हुनुहुन्छ नि, त्यो घडी तपाईँ फुटमा होइन, त्यो घडी तपाईँ अहङ्कार र घमण्डमा अब त म पनि सक्छुमा होइन, अब त्यो घडी त तपाईँले बोल्नुपर्ने कुरा परमेश्वर अब मबाट काम गर्दै हुनुहुन्छ, त्यसकारण प्रभु तपाईँ मलाई कसरी चलाउनुहुन्छ, म तपाईँको राज्यमा हाजिर छु। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ नि मेरो प्रिय मित्र, यस्तैहरूले गर्दा आजको मण्डली चाहिँ खडा भएको। हिजोको अग्रजहरूलाई तपाईँले हेर्नुहोस्, पुराना दिनका ती मानिसहरूलाई हेर्नुहोस्, इतिहासलाई केलाएर तपाईँले हेर्नुहोस्, जसले आफ्नो जीवनको निम्ति, आफ्नो परमेश्वरको राज्यको निम्ति आफ्नो जीवनको आहुति दिए। है, बाइबल धर्मशास्त्रमा स्टिफनस भन्ने एकजना व्यक्ति हुनुहुन्छ जो साँच्चै नै उनी प्रेरितको दर्जामा उनलाई गनिएको राखेको हामी पाउँदैनौँ। उनी एउटा साधारण खाना बाँड्ने व्यक्ति थिए, तर ती व्यक्ति नै जब परमेश्वरको राज्यमा खडा भए उनले स्वर्ग उग्रिएको देखे। स्वर्ग उग्रिएको देख्दै गर्दा उनले यो भनेनन्, म त ठुलो भएछु, म त जान्ने भएछु, उनले भनेनन्। मेरो प्रिय मित्र, उनले एउटै कुरा बोले, हे मेरो पिता परमेश्वर, यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूलाई क्षमा दिनुहोस्। नम्रता धारण आउँछ। जब तपाईँ ठुलो हुनुहुन्छ नि, तपाईँमा नम्रता आउँछ, किनभने येशू ख्रीष्ट ठुलो हुनुभएको कारण नि उहाँले आफ्नो चेलाहरूको पाउ धुनुभयो। है, ख्रीष्टले चेलाहरूलाई कहिले पाउ धुन लगाउनु भएन, तर चेलाहरूको पाउ धुनुभयो र भन्नुभयो, मैले जसो गरेँ तिमीहरूले पनि त्यसै गर। त्यसकारण क्रिस्चियन जीवनको ठुलोपन चाहिँ पैतालामा गएर टुङ्गिन्छ, खुट्टामा गएर टुङ्गिन्छ, तर संसारिक जीवनको ठुलोपन चाहिँ शिरमा गएर टुङ्गिन्छ। मेरो प्रिय मित्र, आज तपाईँ ख्रीष्टको राज्यमा हुनुहुन्छ, तपाईँ फलवन्त हुन चाहँदै हुनुहुन्छ, तपाईँ महिमित हुन चाहँदै हुनुहुन्छ, तपाईँ आशिषको मूल हुन चाहँदै हुनुहुन्छ भने नि तपाईँ पैतालामा खुट्टामा जानुपर्ने हुन्छ, अधीनतामा जानुपर्ने हुन्छ। है, यसको भन्ने मतलब चाहिँ पैतालाले कसैले थिच्न लगाउनुहोस् भन्न खोजेको होइन, सबैको खुट्टा ढोग्न थाल्नुहोस् भन्न खोजेको होइन। मेरो प्रिय मित्र, भन्न खोजेको कुरा चाहिँ तपाईँ झुक्नुहोस्, किनभने संसारकै नियम पनि त यस्तै छ नि, फलेको हाँगो ठाडो कहिले रहन्छ र जति धेरै फल्छ त्यति धेरै नुइन्छ। है, जुन हाँगोमा फल लाग्दैन त्यो हाँगो चाहिँ माथि ठाडो परेको हुन्छ। मेरो प्रिय मित्र, जति सुकै अग्लो भए तापनि, जति सुकै फलवन्त भए तापनि त्यो झुक्छ अनि त्यसले आफूले आफूलाई नम्र तुल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा आशिषको मूल बनाइकन तपाईँलाई आशिष गर्दै गर्दा, स्वर्गले तपाईँको जीवनबाट महिमा बगाउँदै गर्दा नि तपाईँ निहुरिनु खाँचो छ, किनभने स्वर्ग राज्यले चाहिँ त्यस्तै व्यक्तिहरूलाई हेर्छ। अनि तपाईँ र मैले हेऱ्यौँ भनेदेखि गलातीको पुस्तक 5 अध्याय जसको 22 र 23 नै गएर हामीले हेऱ्यौँ भने पवित्र आत्माको फललाई त्यहाँनिर देखाइएको छ। अनि त्यो फल चाहिँ साह्रै नै मिठो, साह्रै नै अनुग्रह र साह्रै नै आशिष छ। किनभने गलातीको पुस्तकले एउटा हामीलाई मिठो कुरा बताएको, पवित्र आत्माका 9वटा फलहरूलाई हामीलाई दिनुहुन्छ, जो चाहिँ 5:22, गलाती 5:22 र 23 उहाँले दिनुहुन्छ। यसरी सुरु गर्नुहुन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता र संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन भनिकन बाइबलले भन्छ। जब तपाईँ र मेरो जीवनमा पवित्र आत्माको भलाइ सुरु हुन्छ, पवित्र आत्माको सामर्थ्य सुरु हुन्छ, पवित्र आत्माको फलले भरिँदै जान्छ नि, त्यो व्यक्ति चाहिँ पहिलो कुरा प्रेममा आउँछ, त्यो व्यक्तिमा दोस्रो कुरा आनन्द आउँछ, तेस्रो कुरोमा शान्ति आउँछ, चौथो कुरा ऊ धैर्य गर्न सक्छ, पाँचौँ कुरा उसमा दया सुरु हुन्छ, छैठौँ उसमा भलाइ सुरु हुन्छ, सातौँ उसमा विश्वसनीयता सुरु हुन्छ, आठौँ उसमा नम्रता सुरु हुन्छ, अनि नौौँ चाहिँ उसमा संयमता सुरु हुन्छ। मेरो प्रिय मित्र, संयम चाहिँ अन्तमा राखिएको छ है। प्रेम आउँदै गर्दा संयम सायद आउन नसक्ला है। तपाईँमा शान्ति आउँदै गर्दा तपाईँमा संयमता नआउन सक्ला, तपाईँमा धैर्य आउँदै गर्दा तपाईँमा संयमता आउन नसक्ला, तपाईँमा दया आउँदै गर्दा तपाईँमा संयमता आउन नसक्ला। संयमताको अर्थ बुझ्नुहुन्छ, आफूले आफूलाई अधीन गर्न सक्ने है, आफूले आफूलाई अधीन गर्न सक्ने। कसैले तपाईँलाई गाली गर्दै गर्दा नि तपाईँ उसको लागि आशिष बोल्न सक्ने, कसैले तपाईँलाई खेदो गर्दै गर्दा नि तपाईँ उसको निम्ति प्रार्थना गर्न सक्ने। यो चाहिँ संयमता हो, जो चाहिँ ख्रीष्टले आफ्नो राज्यका मानिसहरूलाई अन्तिम घडीमा बोल्नुभयो। सबैभन्दा आत्माको 9वटा फलमध्ये सबै अन्तिम फल चाहिँ संयम हो, जो धेरै व्यक्तिले आफ्नो जीवनमा प्रयोग गर्न बिर्सिन्छन्।
है, तपाईँले देख्नुभयो भने पवित्र आत्माले भरिएका शक्तिशाली व्यक्तिहरूको जीवनमा नि संयमताको अलिक अभाव देख्छ। भन्नु त मैले यसको अर्थ चाहिँ तपाईँ मानिसहरूलाई जाँच्नुहोस् भन्न खोजेको होइन, तपाईँ आफूले आफूलाई चाहिँ जाँचेर हेर्नुहोस् कि तपाईँमा संयमता छ कि ममा संयमता छ। दागको बोटसँग जोडिनु भनेको दागसँगको बोटबाट आउँदै गरेको हरेक गुणलाई लिनु हो नि त। है, दागको बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, दागको बोट चाहिँ पवित्र आत्मा हुनुहुन्छ, दागको बोट चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ भने उहाँबाट आउँदै गरेको गुण, किनभने दागको हाँगामा, दागको बोटमा जे छ त्यही गुण हुन्छ है। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि के परमेश्वरका यी 9वटा फलहरूले भरिएको छ? यदि भरिएको छैन भने तपाईँले आफूले आफूलाई भर्ने कोसिसमा लानुहोस्। तपाईँमा केही होला, केही गुण फलहरू छ होला, तपाईँमा प्रेम छ, तपाईँमा आनन्द छ, तपाईँमा शान्ति छ, तपाईँमा धैर्य छ, तपाईँमा दया छ, तपाईँमा भलाइ छ, एकदमै राम्रो। अब तपाईँमा विश्वस्ततालाई खडा गर्नुहोस्, तपाईँमा नम्रतालाई खडा गर्नुहोस्, तपाईँमा संयमतालाई खडा गर्नुहोस्, जसले गर्दै गर्दा नि तपाईँलाई पूर्ण बनाउँछ। मेरो प्रिय मित्र, यी सबैको उद्देश्य छ तपाईँलाई परिपक्व बनाउनु। यी सबैको उद्देश्यलाई तपाईँलाई चाहिँ ख्रीष्टसँग जोड्नु हो, किनभने ख्रीष्टसँग जोडिएका मानिसहरूले संसारमाथि विजय प्राप्त गरेका हुन्छन् र जसले संसारमाथि विजय प्राप्त गरेको हुन्छ नि ऊ चाहिँ ख्रीष्टसँग जोडिएको हुन्छ। सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। यतिका समयसँग बसेर यो प्रार्थनालाई, यो वचनलाई सुनिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। बेथेल टिभीलाई माया गर्नुभएको छ, परमेश्वरको अनुग्रहले तपाईँलाई भर्नुभएको होस्। हामी छोटो प्रार्थना गरिकन यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु। यो बिहानको प्रार्थना सेवा तपाईँ परमप्रभुको हातमा राख्छु। जुन वचनले तपाईँले हामीलाई आशिष गर्नुभयो, तपाईँ दागको बोट हुनुहुन्छ, हामीहरू चाहिँ हाँगा हौँ। हामी तपाईँसँग छुटिएर केही गर्न सक्दैनौँ, तर हामी तपाईँसँग रह्यौँ भनेदेखि र तपाईँले हामीभित्र भएका खराबीलाई काटछाट गर्नुभयो भनेदेखि नै प्रभु हामी फलवन्त हुन सक्छौँ। अनि फलवन्त हाँगा चाहिँ स्वर्ग राज्यको निम्ति ग्रहणयोग्य हुन्छ, मालिकको निम्ति ग्रहणयोग्य हुन्छ। त्यसकारण मेरो पिता परमेश्वर, आजको बिहान हामी तपाईँसँग प्रार्थना गर्छौँ। हामी तपाईँ जीवित परमेश्वरको उपस्थितिलाई माग्छौँ अनि तपाईँको स्वर्गीय राज्यको निम्ति ग्रहणयोग्य व्यक्ति हामीलाई बनाउनुहोस्। हाम्रो दुर्बलतालाई हटाउनुहोस्, हाम्रो अशुद्धतालाई हटाउनुहोस्, हाम्रो नराम्रो बानी व्यवहारलाई हटाउनुहोस् र तपाईँको राज्यमा हामीलाई खडा गर्नुहोस्। मेरो परमेश्वर पिता, तपाईँको आराधना गर्दै गर्दा, तपाईँको स्वर्गीय राज्यको महिमा घोषणा गर्दै गर्दा हामीलाई शक्तिशाली रूपमा आशिष गर्नुहोस् र हामीबाट आफ्नो महिमा, आफ्नो आदर र आफ्नो प्रशंसा लिनुहोस्। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको बिहानी तपाईँको हातमा राख्छु। गएको रातलाई असल प्रकारले व्यतीत गर्न शान्तिमा आराम दिनुभयो। आजको दिनलाई तपाईँको हातमा राख्छु। जहाँ जानेछौँ, जसलाई भेट्नेछौँ, जे काम गर्नेछौँ, यी सबैद्वारा तपाईँ परमेश्वरकै महिमा होस्, तपाईँको प्रशंसा अनि जय जयकार भएको होस्, किनभने तपाईँ राजा हुनुहुन्छ अनि हामी तपाईँका प्रजाहरू हौँ। त्यसकारण परमेश्वर पिता, अब तपाईँको राज्यमा हामीलाई अगुवाई गर्नुहोस् र तपाईँको महान र सामर्थ्य उपस्थिति हामी हरेकलाई दिई सहायता गर्नुहोस्। पिता, तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ महान, शक्तिशाली र पवित्र परमेश्वरको राज्यलाई घोषणा गर्छु र हामीद्वारा आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। सम्पूर्ण विश्वासी मित्रहरू, परमेश्वरको राज्यभित्र तपाईँ अगाडि बढ्दै गर्दा आफूले आफूलाई निहाल्नुहोस्, आफूले आफूलाई जाँच्नुहोस्, ताकि उहाँको राज्यमा तपाईँ कुन स्थानमा हुनुहुन्छ। किनभने हाम्रो उद्देश्य पूर्णतामा परिपक्व हुँदै अगाडि बढ्नु हो। परमेश्वरको राज्यमा त्यो महिमामा हामी जाँदै गर्दा एक दिन हामी परमेश्वरलाई भेट्नेछौँ र परमेश्वरको राज्यले तपाईँ र मलाई आशिष गर्नुहुनेछ। बेथेल टिभीलाई प्रेम गर्नुभएको निम्ति धेरै धन्यवाद। बेथेल टिभीसँग जोडिनु भएको लागि धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। बेथेल टिभीकाबाट प्रसारण हुने वचनहरू तपाईँलाई आशिषमय लागे यसलाई सेयर गर्नुहोला। कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला र आफ्ना सम्पूर्ण मित्रजनहरूमा पनि यसको विषयमा बताउनुहोला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहान अनि आजको दिन परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्।